दर्शकबिन, स्वागत छ मेरो कोसेली युट्युब च्यानलमा। हामी यस च्यानल मार्फत विभिन्न प्रकारका फरक फरक भिडियोहरू पस्कँदै आएका छौँ। आज पनि त्यस्तै एउटा फरक भिडियो यहाँहरूलाई पस्कँदैछौँ। दर्शकबिन, आज हामी चर्चित रियालिटी सो कमेडी च्याम्पियनको विषयमा भिडियो देखाउँदैछौँ। दर्शकबिन, चर्चित reality show Comedy Champion season 2 अहिले चलिरहेको छ। कमेडी च्याम्पियनको जजमा मनोज गजुरेल, सन्तोष पन्त, प्रदीप भट्टराई र रिचा शर्मा रहेका छन्। कमेडी च्याम्पियन सिजन 2 ले अहिले 5 प्रतिस्पर्धी पाइसकेको छ र अहिले टप 4 प्रवेशका लागि भोटिङ चलिरहेको छ। सिजन 2 मा ताप्लेजुङका भरतमणि पौडेल, भारत सिक्किमका विक्की अग्रवाल, त्यस्तै गोर्खाका सन्तोष थापा छन् भने स्याङ्जाका विकास आर्यल र कञ्चनपुरका हिक्मत महरा गरी 5 ट्यालेन्ट्सहरू रहेका छन्। आउने एपिसोडमा भने कमेडी च्याम्पियन सिजन 2 ले टप 4 ट्यालेन्ट्स पाउनेछ। दर्शकबिन, कमेडी च्याम्पियन सिजन 2 को उपाधि कसले उचाल्ला त भन्नेमा सबैको मनमा कहुलता छाएको छ। प्राय सामाजिक सञ्जालमा आफूले रोजेको ट्यालेन्ट्सहरूले जित्ने दाबी गरिरहेका छन्। त्यति मात्र होइन, सामाजिक सञ्जालमा विभिन्न पेज ग्रुप बनाएर जिताउने अभियानमा लागिरहेका छन्। त्यस्तै विभिन्न ठाउँहरूमा समिति नै गठन गरी पैसा सङ्कलन गर्ने तथा भोट माग्ने अभियान नै सञ्चालन गरेको पाइन्छ। दर्शकबिन, पछिल्लो समय कमेडी च्याम्पियनको उचाइ चुलिएसँगै विभिन्न पूर्व मन्त्री तथा प्रधानमन्त्री समेत आफ्नै क्षेत्र गृह जिल्लाका प्रतिस्पर्धीहरूलाई जिताउन खुलेआम लागि परिरहेको पाइन्छ। दर्शकबिन, यहाँ कमेडी च्याम्पियन प्रतिस्पर्धी भन्दा पूर्व मन्त्रीहरूको कडा प्रतिस्पर्धा भएको देखिन्छ। पूर्व संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री ताप्लेजुङका प्रतिनिधि सभा सदस्य योगेश कुमार भट्टराईले खुलेआम आफ्नो जिल्लावासी प्रतिस्पर्धी भरतमणिको तर्फबाट भोट मागेका छन्। उहाँले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस छोड्दै उहाँले अहिले चर्चामा रहेको comedy reality show Comedy Champion season 2 का प्रतिस्पर्धाहरू सबै अब्बल छन्, त्यसमध्ये पनि भरतमणि पौडेल चाहिँ मलाई हास्य व्यङ्ग्य क्षेत्रको उदाउँदो मणि जस्तो लाग्छ। कञ्चनजङ्घाको फेदमा तमोर नदीको चिसो पानी खाँदै पाथिभरा माताको छत्र छायामा हाम्रै गाउँघरमा हुर्के बढेका यी ताप्लेजुङे ठिटो हाम्रो प्रिय त छँदैछ, त्योभन्दा बढी यिनी प्रभावशाली छन्। त्यसैले कमेडी च्याम्पियनको ताज प्राप्त गर्ने यिनको दौडमा भोट मार्फत होस्टेमा हैँसे गर्दा सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूले पनि आनन्दको अनुभूति गर्नुहुनेछ। यो मेरो व्यक्तिगत अनुभूति मात्र हो, बाँकी निर्णयको अधिकार तपाईँकै। सबै प्रतियोगीलाई मेरो शुभकामना छ, धन्यवाद भनेर उहाँले एउटा स्ट्याटस छोडेका छन्। यो स्ट्याटस पढ्दा प्रष्ट हुन्छ कि उहाँले आफ्नो गृह जिल्ला ताप्लेजुङबाट प्रतिस्पर्धा गरिरहेका भरतमणि पौडेलको लागि भोट मागेको देखिन्छ। त्यस्तै चर्चा गरौँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको। दर्शकबिन, पूर्व मन्त्री डाक्टर बाबुराम भट्टराईले कमेडी च्याम्पियन सिजन 2 मा सन्तोष थापाको लागि खुलेआम भोट मागेका छन्। उहाँले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस छोड्दै गोर्खाली पालुङटार नगरपालिका 6 कालामाटा भएर मात्र होइन, प्रस्तुति हेरेर सन्तोष थापा कमेडी च्याम्पियन बन्ने सम्भावना राम्रो देखियो, शुभकामना भनेर स्ट्याटस छोडेका छन्। यो स्ट्याटस पढ्दा उहाँले आफ्नै गृह जिल्लाबाट प्रतिस्पर्धा गरिरहेका सन्तोष थापाको लागि भोट मागेको देखिन्छ। त्यस्तै अब चर्चा गरौँ पूर्व खानेपानी मन्त्री बीना मगरको। दर्शकबिन, पूर्व मन्त्री बीना मगरले पनि कमेडी च्याम्पियन सिजन 2 मा भोट मागेका छन्। उनले हिक्मत महराको लागि भोट मागेका हुन्। उनले सामाजिक सञ्जालमा एक स्ट्याटस छोड्दै लेख्नु भएको छ, कञ्चनपुरदेखि काठमाडौँसम्मको यात्रामा कमेडी च्याम्पियनको चर्चित कमेडियन सुदूरपश्चिम प्रतिभाको अब्बल योद्धा भाइ हिक्मत महरालाई टप 6 मा पुर्याउनका लागि भोट गरी आगामी दिनहरूको लागि सुरक्षित गरिदिन हुन अनुरोध गर्दछु। भोट गर्नका लागि प्रभु पे एप डाउनलोड गरेर भोटिङ कोड 09 मा भोट गर्न सक्नुहुनेछ। उहाँले भोटिङ प्रोसेस भनेर भोट गर्ने तरिका समेत उल्लेख गरेर स्ट्याटस छोडेका छन्। उहाँको स्ट्याटसले पनि आफ्नो क्षेत्र सुदूरपश्चिम अञ्चलका हिक्मत मोहरालाई जिताउनका लागि भोट मागेको देखिन्छ। त्यस्तै अब चर्चा गरौँ पूर्व कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मा आर्यलको। दर्शकबिन, पूर्व मन्त्री पद्मा आर्यलले पनि कमेडी च्याम्पियन सिजन 2 का लागि भोट मागेका छन्। उनले स्याङ्जा जिल्लाका विकास आर्यलका लागि भोट मागेका हुन्।
उनले पनि एउटा सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै कान्तिपुर टेलिभिजनमा प्रसारण हुने कार्यक्रम कमेडी च्याम्पियनमा स्याङ्जा जिल्लाका विकास आर्यल भाइ टप 5मा पुग्न सफल हुनुभएकोमा उहाँलाई विजेता बन्नका लागि शुभकामना प्रदान गर्दछु र सम्पूर्णलाई सहयोगको लागि अनुरोध गर्दछु भनेर स्ट्याटस छोडेका छन्। यो स्ट्याटसबाट प्रष्ट हुन्छ कि उहाँले आफ्नो गृह जिल्लाका विकास आर्यललाई जिताउनका लागि भोट मागेको देखिन्छ। त्यस्तै सिक्किम भारतका विक्की अग्रवालले पनि कमेडी च्याम्पियन सिजन 2 को टाइटल जिताउनका लागि सिक्किम सरकारले नै सहयोग गरेको समाचारहरू छापिएको थियो। दर्शकवृन्द, यसरी हेर्दा कमेडी च्याम्पियन जिताउनका लागि पूर्व प्रधानमन्त्री तथा मन्त्रीहरूको होडबाजी भएको देखिन्छ। अब कमेडी च्याम्पियन सिजन 2 को उपाधि कुन मन्त्रीको गृह जिल्लामा जान्छ त भन्ने विषयमा पर्खिनै पर्ने हुन्छ। यहाँलाई कमेडी च्याम्पियन सिजन 2 को उपाधि कसले जित्दा ठिक होला जस्तो लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा छोड्नुहोला। मेरो कोसेली युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकैमा आएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।